नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेल र जापानका सम्राट नारुहितो बीच शिष्टाचार भेटवार्ता। दुई देशबीचको सम्बन्ध र सहकार्यका विविध आयामबारे छलफल। मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन गराइने प्रधानमन्त्रीको भनाई। ढुक्कका साथ चुनावमा जुट्न सबैलाई आह्वान। मानवाधिकार आयोगले स्वच्छ र भयरहित वातावरणमा चुनाव गराउन अनुगमन गर्ने, जिम्मेवार भूमिका निभाउन सञ्चार माध्यमलाई पनि आग्रह।
यो अलि ढिलो भयो कि भन्ने कुरा।
अति संवेदनशील निर्वाचन क्षेत्र भएका जिल्लामा विशेष कमान्ड बनाउने प्रहरीको तयारी। खुल्ला नाकाबाट हुने चुनौती सामना गर्न अभियान सञ्चालन। बाँकेको राप्ती नदीमा लोपोन्मुख घडियाल गोही छाडियो। पर्यावरणको संरचना र जैविक विविधता सन्तुलित राख्न सघाउने अपेक्षा।
पानी चाहिने प्रश्न छ। माछा चाहिँ खाएर बाँच्ने प्राणी हो यो।
जापानमा पछिल्लो 40 वर्ष यताकै भारी हिमपात, विभिन्न प्रान्तमा गरी 30 जनाको मृत्यु, वृद्ध वृद्धा सबैभन्दा बढी चपेटामा। र राष्ट्रिय लिगमा जावला खेल्ने नव जनजागृति क्लबलाई 4-0ले हरायो एनआरटी र एपीएफ बीचको खेल गोलरहित बराबरीमा। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति र जापानका सम्राटबीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राट नारुहितो बीच शिष्टाचार भेटवार्ता भएको छ। जापानको 4 दिने भ्रमणमा रहेका राष्ट्रपति पौडेल र जापानका सम्राट नारुहितो बीच इम्पेरियल प्यालेस टोकियोमा आज शिष्टाचार भेटवार्ता भएको हो। भेटघाटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासको महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा जापानले गरेको सहयोग र खेलेको भूमिकाको उच्च प्रशंसा गरेको जनाइएको छ। उनले दुवै देश गौतम बुद्धको शिक्षा र आदर्शबाट प्रेरित रहेको र बुद्धको जन्मस्थल लुम्बिनीले नेपाल र जापानका जनताबीचको सम्बन्धलाई सुमधुर बनाउन बलियो पुलको काम गरेको बताए। दुवै देशबीच इतिहास, संस्कृति र आपसी सहयोगमा लामो समयदेखि आधारित सम्बन्ध कूटनैतिक सम्बन्ध स्थापना यता अझ निकट र गहिरो मित्रताको साथ अघि बढेको राष्ट्रपति पौडेलको भनाइ थियो। उनले सम्राट र साम्राज्ञीलाई अनुकूल समयमा नेपाल भ्रमणका लागि निमन्त्रणा पनि दिए। सो अवसरमा जापानका सम्राट नारुहितोले नेपाल जापान कूटनैतिक सम्बन्धको वार्षिक उत्सव हर्षोल्लासका साथ मनाउनु पर्ने बताए। उनले नेपाललाई जापानले सक्दो सहयोग गर्ने बताउँदै प्राकृतिक विपदहरूमा दुवै देशले एक अर्कालाई सहयोग गर्दै आएको स्मरण गरे। राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेलसहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा हुने विशेष समारोहमा सहभागी हुन सोमबार जापान पुगेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन गराइने बताएकी छन्। आज नवलपरासी बर्दाघाट सुस्ता पूर्वको कावासोती नगरपालिका एक हात्तीखोरमा राष्ट्रिय सेवा दलको तालिम समापन कार्यक्रममा सहभागी भएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रधानमन्त्री कार्कीले विशेष गरी हिमाली जिल्लामा मौसम अनुकूल नभए दोस्रो चरणमा निर्वाचन गराउने बताएकी हुन्। उनले कम मतदाता भएका स्थानमा सवारी साधनको प्रयोग गरेर मतदाता ओसारेरै भए पनि निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता जनाइन्। प्रधानमन्त्री कार्कीले अहिलेसम्म कुनै पनि कारणले निर्वाचन सार्ने विषयले प्रवेश नै नपाएको भन्दै ढुक्कका साथ फागुन 21 गते हुने निर्वाचनमा जुट्न आह्वान समेत गरे। प्रधानमन्त्री कार्कीले समयमै निर्वाचन सम्पन्न गरेर नवनिर्वाचित प्रतिनिधिले राज्य व्यवस्था सम्हालेर देश नयाँ दिशातर्फ अगाडि बढ्नेमा अब विश्वस्त रहेको पनि बताइन्। विशेष परिस्थितिमा हुन लागेको निर्वाचन भएकाले केही चुनौती आइपरे पनि समाधान गरेर सरकारले निर्वाचन गराउने उनको भनाइ छ। त्यसअघि राष्ट्रिय सेवा दलको तालिम समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनाद्वारा विद्यार्थीहरूका लागि सञ्चालित राष्ट्रिय सेवा दलको तालिमले राष्ट्रिय एकता र अखण्डतामा ठूलो भूमिका खेलेको बताइन्। उनले देशको सुरक्षाको लागि अनुशासनको महत्त्वपूर्ण भूमिका हुने स्पष्ट पारे। आगामी निर्वाचनमा मतदाता परिचय पत्र नभए पनि मतदान गर्न पाइने भएको छ। निर्वाचन आयोगका अनुसार मतदाता परिचय पत्र हराएको, नष्ट भएको वा साथमा नभएको अवस्थामा 6 प्रकारका सरकारी कागजातमध्ये कुनै एक देखाएर भोट हाल्न सकिने व्यवस्था गरिएको हो। आयोगले स्थापना गरेको कल सेन्टरमा आएका प्रश्नको जवाफ दिँदै मतदाता नामावलीमा नाम दर्ता भएका व्यक्तिले सकल सरकारी कागजात देखाएमा मतदान गर्न पाउने स्पष्ट पारेको हो। मतदानका लागि मतदाता नामावलीमा नाम दर्ता हुनु अनिवार्य छ। नाम दर्ता भएका मतदाताले सामान्य अवस्थामा मतदाता परिचय पत्र लैजानुपर्ने भए पनि विशेष अवस्थामा अन्य कागजात प्रयोग गर्न सकिने आयोगले जनाएको छ। आयोगका अनुसार मतदाता परिचय पत्र नभएको अवस्थामा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाण पूर्जा मध्ये कुनै एउटा सक्कल कागजात देखाएर मतदान गर्न सकिन्छ। आगामी 21 फागुनमा हुने निर्वाचनलाई लक्षित गर्दै आयोगले मतदातालाई मतदानका दिन आवश्यक कागजात साथमा राख्न आग्रह गरेको छ। यस व्यवस्थाले परिचय पत्र नहुँदा मतदानबाट वञ्चित हुने अवस्था नआउने आयोगले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने अवस्थाको सुनिश्चितता गर्न आयोगले अनुगमन गर्ने बताएका छन्। आगामी फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा मंगलबार ललितपुरमा सञ्चारकर्मीसँग छलफल गर्दै अध्यक्ष मगरले कसैको डर त्रासमा नभई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने अवस्थाको सुनिश्चितता गर्न आयोगले अनुगमन गर्ने बताएका हुन्। उनले सञ्चार माध्यमले निष्पक्ष भएर गलत सूचनालाई रोक्ने गरी सतर्कता अपनाउनु पर्नेमा जोड दिए। अध्यक्ष मगरले चुनावमा भइरहेको ठाउँमा कुनै किसिमबाट बुथ क्याप्चर, मतदाताहरूलाई मतदान स्थल पुगी नदिने अवस्था भइरहेको छ वा छैन भन्ने कोणबाट पनि सञ्चार माध्यमले रिपोर्टिङ गरिदिन पनि आग्रह गरे।
र आयोगलाई सुझाव राख्नुभयो, त्यसको लागि आयोगको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अब यो अलि ढिलो भयो कि भन्ने कुरा पनि आयो। वास्तवमा हामीले विगतमा चाहिँ कसरी मानवाधिकारको दृष्टिकोणबाट रिपोर्टिङ गर्ने भन्ने हिसाबबाट केही तालिमहरू त आयोजना गरेका थियौँ।
अध्यक्ष मगरले कुनै उम्मेद्वार वा दल विशेषको पक्षपोषण हुने खालका सामग्री सम्प्रेषण नगर्न पनि सुझाव दिए। उनले निष्पक्ष ढंगले निर्वाचनलाई सफल बनाउन सञ्चारकर्मी र सञ्चार माध्यमको भूमिका समेत महत्त्वपूर्ण हुने धारणा राखे। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभा निर्वाचनमा नेकपासँग तालमेलको सम्भावना नरहेको बताएका छन्। प्रेस चौतारी नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले भाद्र 23 र 24 को घटनाप्रति एमाले र नेकपाको दृष्टिकोण नै फरक रहेकाले निर्वाचनमा तालमेल हुन नसक्ने बताएका हुन्। उनले अहिले कंग्रेसले पनि एक्लै चुनाव लड्ने भनिरहेको अवस्थामा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा उत्रने स्पष्ट पारे। उपाध्यक्ष गुरुङले लोकतान्त्रिक व्यवस्थाप्रति एमाले र कंग्रेस जति प्रतिबद्ध नेकपा नभएको तर्क गरे।
आजको नेपालको चुनौतीहरूको सामना गर्न सक्ने परिपक्व अनुभवी पार्टी र नेताहरू खोजेको हो जनताले। त्यस कारणले आज चाहिँ जसरी बजार हल्ला गरिरहेछ, म के भन्न चाहन्छु भनेदेखि हामीले भनेका छौँ पुरानो पार्टीहरू असान्दर्भिक हो भन्ने पनि हल्ला चाहिँ चलिरहेछ। पुरानो पार्टीहरू असान्दर्भिक भएको कारण पुरानो पार्टीहरूका सानातिना कमजोरीहरूलाई बाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेछ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ, हामीमाथिको आक्रमण हामीले त्यसरी बुझेका छौँ।
उपाध्यक्ष गुरुङले अराजकता, अस्थिरता र प्रतिगमन सच्याउनको लागि एमाले लाग्ने भएकाले केही स्थानमा सानोतिनो सहकार्य भने हुन सक्ने बताए। उनले केही पार्टी र व्यक्तिले आफूलाई नयाँ अरूलाई पुराना भनेर आरोप लगाउने गरेको भन्दै उनीहरूसँग कुनै एजेन्डा नै नरहेको आरोप लगाए। उपाध्यक्ष गुरुङले आगामी निर्वाचनमा आफ्नो जित सुनिश्चित रहेको दावी समेत गरे।
निर्वाचन पूर्व नै भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएका नेपाली कंग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहमध्ये को प्रधानमन्त्री बन्छ भन्ने चासो बढेको छ। तीन भावी प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वारले फागुन 21 को निर्वाचनका लागि राजनीतिक गतिविधि बढाउँदै गएका छन्।
पहिचान र परिवर्तनको मुद्दा बोकेर नेपाली कांग्रेसको नेतृत्व सम्हाल्न पुगेका गगन थापा यसपटक नयाँ भूमिकामा देखिएका छन्। विशेष महाधिवेशन मार्फत पार्टी सभापति बनेसँगै कांग्रेसले उनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। थापाले आफ्नो सुरक्षित मानिएको काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर मध्य प्रदेशको सर्लाही 4बाट चुनावमा भाग लिएका छन्। उनलाई युवा पुस्ता र पार्टीभित्रको सुधारवादी धारको ठूलो साथ छ। पार्टीभित्र शेरबहादुर देउवा पक्षको असन्तुष्टि र गुटबन्दी व्यवस्थापन गर्नु उनका लागि मुख्य चुनौती हो। यदि कांग्रेसले बहुमत ल्याएमा वा ठूलो दल बनेमा थापाको प्रधानमन्त्री बन्ने सम्भावना बलियो देखिन्छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः एकपटक प्रधानमन्त्री बन्ने दौडमा छन्। एमाले उनलाई नै आफ्नो भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा भाग लिएको छ। ओली आफ्नै पुरानो किल्ला झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा छन्। यसपटक ओलीका लागि बाटो सहज छैन। भदौको आन्दोलनमा भएको दमन र युवाहरूको आक्रोश उनका विरुद्ध देखिन्छ। विशेष गरी बालेन शाहले सोही क्षेत्रबाट उनलाई चुनौती दिएपछि ओली रक्षात्मक अवस्थामा पुगेको विश्लेषण हुन थालेको छ। एमालेको बलियो संगठन र अनुभवी नेतृत्वको नारा नै ओलीका लागि निर्वाचनको मुख्य हतियार हो। काठमाडौँ महानगरपालिका प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका बालेन शाह यति बेला राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छन्। रासोपा र बालेनबीच 7 बुँदे सहमति भएपछि उनलाई पार्टीको तर्फबाट प्रधानमन्त्रीको साझा उम्मेद्वार बनाइएको छ। बालेनले सिधै केपी शर्मा ओलीसँग भिन्न झापा 5 रोजे, जसलाई पुरानो शक्ति र नयाँ पुस्ता बीचको प्रतीकात्मक लडाईँ मानिएको छ। जेनजी युवाहरूको समर्थन र काठमाडौँ महानगरमा उनले गरेका कामहरूले गर्दा देशभर उनको पक्षमा लहर देखिन्छ। स्थानीय सरकार चलाउनु र राष्ट्रिय राजनीतिमा कूटनीतिक सन्तुलन मिलाउनु फरक कुरा हुन्। उनको विद्रोही शैली र कतिपय विवादास्पद सामाजिक सञ्जालका अभिव्यक्तिहरूले उनको परिपक्वतामा प्रश्न चिन्ह खडा भएको छ। फागुन 21 गते झण्डै 1 करोड 89 लाख मतदाताले नयाँ प्रतिनिधि सभाका 275 सदस्य छान्नेछन्। थापाको संस्थागत सुधार, ओलीको अनुभव र शाहको आमूल परिवर्तनको नारामध्ये जनताले कसलाई विश्वास गर्छन्? त्यसैले नेपालको आगामी प्रधानमन्त्री तय गर्नेछ। निर्वाचन पछिको समीकरण कस्तो बन्ला त्यो भने फागुन 21 पछिको परिणामले नै प्रश्न पार्नेछ। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह आफ्नो चुनावी प्रचारको लागि झापा 5मा पुगेका छन्। उनले झापाको कमल गाउँपालिकामा पुगेर चुनावी अभियान अघि बढाएका हुन्। सो क्रममा उनले सुकुम्बासीको गुनासो सुनेर जवाब समेत दिएका छन्। बालेनले जितेको खण्डमा आफूहरूको बस्तीमा डोजर छिराएर उठीबास त लगाउने होइन भन्दै स्थानीयले प्रश्न सोधेपछि उनले जवाफ दिएका हुन्। उनले काठमाडौँमा सुकुम्बासीलाई सुरक्षित राख्नकै लागि हटाउन खोजेको बताए। झापाका सुकुम्बासीको हकमा उनीहरूले लालपूर्जा पाउने तर्क उनको छ। पार्टी निकटताहरूले मात्रै दोहोऱ्याई तेह्राई लालपूर्जा पाउने प्रणाली सुधार गर्नुपर्ने उनको भनाइ छ। स्थानीयले बालेनलाई निर्वाचित भएपछि गर्ने काम र एजेन्डाबारे पनि प्रश्न गरेका छन्। जवाफमा बालेनले रासोपाको घोषणापत्र तयार भइरहेको बताए। शिक्षा स्वास्थ्य निशुल्क गर्ने पनि उनले बताए। नेपाल प्रहरीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अति संवेदनशील निर्वाचन क्षेत्र भएका जिल्लामा विशेष कमान्ड बनाउने तयारी गरेको छ। नेपाल प्रहरीको हकमा 75,473 र निर्वाचन प्रहरी 1,33,980 गरी 75,473 प्रहरी परिचालन गरी देशभर शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ तयारी गरेको नेपाल प्रहरीले अनुशिक्षण तालिम सम्पन्न गरी फागुनको पहिलो साता देशभर प्रहरी परिचालन गर्ने भएको हो।
निर्वाचन सुरक्षाको जिम्मेवारी पाएको नेपाल प्रहरीले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि तयारी पूरा गरेको छ।
प्रतिनिधि सभा निर्वाचन एकीकृत सुरक्षा योजना बमोजिम तय भएको परिचालित नीति अन्तर्गत खटिने प्रहरीको हकमा मानव अधिकारसँग सम्बन्धित र बल प्रयोगसम्मको निर्वाचन लक्षित तालिमहरू सम्पन्न गरेको नेपाल प्रहरीले उम्मेद्वारहरूको सुरक्षा र मतदान केन्द्रहरूमा एकीकृत सुरक्षा योजना तयार पारेको छ।
हाम्रो 75,473 प्रहरी कर्मचारीहरू खटिनुहुन्छ आसन्न निर्वाचनको लागि। त्यसमा हाम्रो विभागीय प्रमुखज्यू भनेको प्रहरी अतिरिक्त महानिरीक्षकज्यू एआइजी साहबहरू पनि अनुगमनमा प्रदेश वाइज खटिनुहुन्छ, डिआइजी साहबहरू खटिनुहुन्छ, एसएस साहबहरू उहाँहरू अनुगमनमा खटिनुहुन्छ र बाँकी जिल्लाको एसपी साहबसम्म सबै चाहिँ फिल्डमा सम्बन्धित जिल्ला सम्बन्धित मतदान स्थलहरूमै पनि खटिनुहुन्छ।
जेनजी आन्दोलनका क्रममा हराएका र लुटिएका हतियारको सन्दर्भमा र कारागारबाट फरार भएका कैदीबन्दीको हकमा विशेष अभियान सञ्चालन गरेको छ। त्यति मात्र नभई निर्वाचन लक्षित सुरक्षाको लागि विभागीय प्रमुखहरू पनि खटिने भएको छ भने खुला सीमा नाकाबाट हुने चुनौतीका लागि विशेष अभियान सञ्चालन गरेको छ।
अहिले पछिल्लो अवस्थामा हामीले खास गरी काउन्टर पार्टसँग खुल्ला सीमानाको कारण कुनै पनि किसिमको अवाञ्छित गतिविधि नहोस्, सुरक्षा थ्रेट हुने किसिमका हात हतियारहरू, विस्फोटक पदार्थहरू नभित्रिउन् भन्नलाई क्लोजली मोनिटर गरिरहेछौँ र काउन्टर पार्ट्सका सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर बोर्डरलाई टाइट गर्ने र चाहिँ निर्वाचन सुरक्षालाई मजबुत बनाउने, भरपर्दो बनाउने कार्यमा नेपाल प्रहरी अहिले खटिरहेको छ।
निर्वाचनमा खटिने नेपाल प्रहरी र निर्वाचन प्रहरीको लागि स्रोत साधन जुटाउने कार्य भइरहेको अवस्थामा सवारी साधन र हात हतियार अन्य सुरक्षा निकायसँग पनि जुटाइरहेको छ।
तालुक गृह मन्त्रालयबाट हामीलाई केही सवारी साधनहरू प्राप्त भएको छ। निर्वाचनलाई धेरै सवारी साधन चाहिन्छ, त्यसले गर्दाखेरि अपुग सवारी साधन के कति हो छ भन्ने सन्दर्भमा हामीले सम्बन्धित जिल्लाहरूबाट डाटा लिएर माग गरिसकेका छौँ तालुक मन्त्रालयमा र अहिले हामीले अब जति हामीलाई तालुक मन्त्रालयबाट आउँछ त्यो हामी सवारी साधनहरू फिल्डमा पठाइसकेका छौँ। आएको जति अब आउने पनि हामी पठाउँछौँ।
जिल्ला सुरक्षा समिति अन्तर्गत अति संवेदनशील र संवेदनशील जिल्ला निर्वाचन क्षेत्रमा कम्तीमा 8 देखि 80 जनासम्म खटाइने नेपाल प्रहरीले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने लक्ष्य लिएको छ। एभी न्यूज खबरका लागि क्यामेरामा गोपाल शर्मा पंगेनीका साथमा ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले संघीयताको भावना अनुसार संघीय सरकारले काम गर्न नसकेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा उनले जुनसुकै दलको नेतृत्वमा सरकार बने पनि संघीयताको भावना अनुसार संघीय सरकारले काम गर्न नसकेको बताएका हुन्। सांसद सिटौलाले संघीयताको कार्यान्वयन सम्बन्धमा प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवैले मिलेर एउटा साझा दृष्टिकोण बनाउनु पर्नेमा जोड दिए।
यी संघीयताको मर्म र भावना बमोजिम वास्तवमा संघीय सरकारले काम गर्न सकेन विगतमा, जुनसुकैको सरकार होस्, मूल समस्या चाहिँ त्यहीँनिर छ। र प्रदेशहरू पनि प्राय केन्द्र डिपेन्डेन्ट जस्तो भएका छन् र स्थानीय पनि केन्द्र डिपेन्डेन्ट जस्तो, बरु स्थानीय अलिकति स्वाधीनता देखियो, तर प्रदेशहरू एकदमै केन्द्रमा डिपेन्डेन्ट। संघीयताको भावना बमोजिम प्रदेशहरूले पनि आफ्नो अधिकारलाई सर्ट गर्नै सकेनन्।
सांसद सिटौलाले अहिले प्रदेश र स्थानीय तहका सरकार केन्द्रको मातहतको जस्तो देखिएको बताए। संघीयताको भावना बोकेको प्रदेशहरूले पनि आफ्नो अधिकार प्रयोग गर्न नसकेको भन्दै उनले संविधानले अनुसूचीमा रहेको अधिकारको बाँडफाँडको सूचीमा समेत समस्या रहेको उल्लेख गरे। समितिमा विधायकी अन्तरसम्बन्ध सम्बन्धी भ्रमणको समीक्षा र मस्यौदा प्रतिवेदन उप छलफल भएको थियो। सशस्त्र प्रहरी बल नेपाल मातहतका कतिपय कार्यालयहरूमा एउटै कर्मचारी लामो समयसम्म एकै ठाउँमा बस्ने प्रवृत्ति बढेको छ। प्राय गरी आर्थिक कारोबार हुने शाखाहरूमा कर्मचारीहरू आर्थिक चलखेल र पहुँचका आधारमा आफ्नो सरुवा रोकेर बस्ने गर्दा सरुवा प्रणाली नै निष्प्रभावी बनाइने प्रवृत्ति बढ्दै गएको हो।
आरोप छ। सशस्त्र प्रहरी बल नेपाल मातहतका कतिपय कार्यालयहरूमा एउटै कर्मचारी लामो समयसम्म टिकिरहने र सरुवा प्रणाली नै निष्प्रभावी बनाइने प्रवृत्ति बढ्दै गएको गुनासो बढेको छ। यही सन्दर्भमा सुनसरीको पकलीमा रहेको सशस्त्र प्रहरी बल 1 नम्बर बराह बाहिनी मुख्यालय स्थित लेखा शाखामा एउटै कर्मचारी विगत 2 दशकभन्दा बढी समयदेखि कार्यरत रहेको पाइएको छ। विशेष गरी सशस्त्र प्रहरी बलको कोशी प्रादेशिक मुख्यालयको रूपमा रहेको सो कार्यालयको लेखा शाखामा रहेर काम गर्दा त्यहाँबाट गर्न सकिने अनियमितता र आर्थिक चलखेलका लागि वरिष्ठ हवलदार भानु सुवेदीले करिब 21 वर्षदेखि निरन्तर काम गर्दै आएको आरोप छ। प्राप्त जानकारी अनुसार वरिष्ठ हवलदार सुवेदीको आधिकारिक दरबन्दी इलामगढमा भए पनि उनी काजमा पकलीमा कार्यरत छन्। जागिर जीवनको दौरान उनी पटक पटक अन्यत्र सरुवा भए पनि तोकिएको स्थानमा नगई सरुवा बदर गराउने, दबाब दिने वा काजमा बस्ने माध्यमबाट मुख्यालयको लेखा शाखामा नै टिकिरहँदै आएको आरोप उनीमाथि लागेको छ। आर्थिक गतिविधि, बजेट व्यवस्थापन र भुक्तानीसँग प्रत्यक्ष जोडिएको मुख्यालयको संवेदनशील लेखा शाखामा एउटै व्यक्ति लामो समयसम्म रहनु अस्वाभाविक देखिएको भन्दै प्रश्न उठाइएका छन्। कोशी प्रदेशको नेतृत्व गर्न आउने बराह बाहिनी मुख्यालयका सशस्त्र प्रहरी नायब निरीक्षक डीआईजीहरू, माथिल्लो तहका अधिकारीहरू तथा लेखा शाखाका प्रमुखहरूसँग निकट सम्बन्ध, दबाव र प्रभाव प्रयोग गर्दै उनले आफू अनुकूल वातावरण बनाउँदै आएको आरोप लागेको छ। सशस्त्र प्रहरी बलको लेखा शाखाको नेतृत्व गर्दा बाहिनी मुख्यालयहरूमा सशस्त्र प्रहरी निरीक्षक, गढहरूमा सशस्त्र प्रहरी नायब निरीक्षक र गुल्ममा सशस्त्र प्रहरी सहायक निरीक्षक एकाउन्टेन्टको रूपमा रहेका हुन्छन्। उनीहरूको भने नियमित सरुवा हुने गरे पनि लेखा शाखामा काम गर्ने अन्य दर्जाका कर्मचारीहरू भने माथिबाट प्राप्त हुने निगाहका कारण वर्षौंदेखि एउटै कार्यदलमा काम गर्दै आएको देखिन्छ। एभी न्युज खबरको लागि प्रतीक श्रेष्ठको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बाँके राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा रहेको राप्ती नदीमा लोपोन्मुख अवस्थामा रहेको घडियाल गोही छोडिएको छ। सिमसार क्षेत्रको जलीय पर्यावरणको संरचना र जैविक विविधता सन्तुलित राख्न घडियाल गोहीको महत्त्वपूर्ण भूमिका हुने निकुञ्जको अपेक्षा छ।
सङ्कटपन्न अवस्थामा रहेका घडियाल गोहीहरू संरक्षण गर्ने उद्देश्यले बाँकेको राप्ती नदीमा गोही पुनर्स्थापना गरिएको छ। पछिल्लो समय बढ्दो शहरीकरण, नदी तटीय क्षेत्रमा बस्ती विस्तार, संरक्षणमा कम महत्व दिनु, नदी नाला दोहनका कारणले घडियाल गोही संरक्षणमा थप चुनौती देखिएको छ।
डाइभर्सिटीमा एउटा स्पेसिस पनि थपिएको थियो, पहिला घडियाल गोही थिएन र 2023, 24 र अहिले हामीले तेस्रो पटक रिलिज गरेर हामीले लगभग 25वटा गोहीहरू रिलिज गर्न सफल भएका छौँ। र यसको स्ट्याटस अहिलेसम्म 13वटासम्म गोहीहरू हामीले चाहिँ अनुगमन गर्दा देखिएको छ भनेदेखि अरू गोहीहरूलाई हामीले देख्न सकेका छैनौँ। र यसको मुख्य चुनौतीहरूमा यो पानी प्रदूषणको कुराहरू छ र यहाँ चाहिँ तपाईँको शिक्षा सिँचाइ आयोजनाको ड्यामको कुराले तपाईँको चाहिँ आवागमनमा अवरोध गर्ने कुराहरू छ र यो जुन चाहिँ हजुरको चाहिँ मानवीय चापको कुराहरू, अतिक्रमणका कुराहरू, चरीचरणका कुराहरू र तपाईँको यहाँ स्पेसल्ली अझ राप्ती नदीमा चाहिँ एकदम म्यासिभली फिसिङ गर्ने त्यो माछा मार्ने कुराहरूले गर्दाखेरि चाहिँ यसको चाहिँ अलिकति चुनौतीहरू थपिएको छ।
विश्वमा पाइने 24 प्रजातिका गोहीहरू मध्ये नेपालमा 2 प्रजातिका गोहीहरू पाइन्छ। नेपालमा पाइने घडियाल गोही र मगर गोही भनेर चिनिन्छ। गोही संरक्षणको लागि स्थानीय समुदायको महत्वपूर्ण भूमिका रहन्छ। प्रदेश सरकारले घडियाल गोही संरक्षणका लागि विशेष कार्यक्रम ल्याउनुका साथै यसको संरक्षणका लागि सबैको सहकार्य आवश्यक रहेको छ।
अब यो अत्यन्तै महत्त्वपूर्ण र विश्वबाट लोप भएर जान लागेको प्राणी, विश्व समुदाय नै यसलाई जोगाउनुपर्छ भनेर लागिरहेको। तर यसको चाहिँ के छ भने केही समस्याहरू, चुनौतीहरू छन्। विशेष गरी अब यसको लागि स्वच्छ पानी चाहिने र स्वच्छ माछा चाहिँ खाएर बाँच्ने प्राणी हो यो। त्यसर्थ नदी सफा हुनु पर्यो, तर हाम्रो अहिले नदीमा डिस्टर्बेन्स छ। यहाँ विभिन्न खालका माछा मार्नेदेखि लिएर नदीमा खोलामा विषादीहरू मिसाइएको छ र डिस्टर्बेन्सहरू अरू चाहिँ अब विभिन्न हाम्रो घरपालुवा जनावरहरूबाट पनि चाहिँ खोलामा डिस्टर्ब छ। तसर्थ यसलाई जोगाउनको लागि स्थानीय समुदाय नै चनाखो हुनुपर्नेछ र यसको लागि निकुञ्ज परिवारले पनि यसतर्फ चाहिँ नियमित अनुगमन गर्नुपर्ने रहन्छ भनी हामीले प्रदेश सरकारले पनि आउँदा दिनहरूमा संरक्षणको कार्य, विशेष गरी यो घडियाल गोही सन्दर्भमा पनि केही कार्यक्रमहरू आयोजना गर्नेछौँ।
सन् 1940 सम्म घडियाल गोही पश्चिम पाकिस्तानको इन्दुस नदीदेखि भारत, नेपाल, बंगलादेश, भुटान हुँदै पूर्व म्यानमारसम्म पाइन्थ्यो। तर हाल विभिन्न कारणले गर्दा नेपाल र भारतका केही नदीहरूमा मात्र घडियाल गोही सीमित रहेको हुँदा नेपालले यसलाई संरक्षण सूचीमा राखेपछि घडियाल गोही संरक्षणका प्रयास भइरहेका छन्।
यो गोही चाहिँ एउटा यो राष्ट्रिय निकुञ्ज बन्ने ऐन 29बाट पनि संरक्षित एउटा रेप्टाइल्स हो।
र यो चाहिँ एकदम सरल, यसको आहार प्रस्तुत रूपमा भयो भने राम्रोसँग हुर्किने। त्यसपछि यसलाई के हुन्छ भने हामीले यस क्षेत्रमा चाहिँ गोहीको सँगसँगै यहाँलाई गोही देखाउने ठाउँ अथवा पर्यटन जोड्न सकिन्छ। त्यसका साथसाथै यसले यहाँको जुन इकोसिस्टमलाई पनि एकदम राम्रोसँगले चाहिँ सपोर्ट पनि गर्छ। किनभने नेपालकै कुरा गर्नु छ भने एकदम कम मात्रामा प्राकृतिक रूपमा गोहीहरू रहेछ। यदि यो किसिमको रिलिजले गर्दा, सफ्ट रिलिजले गर्दाखेरि चाहिँ हाम्रो जुन नेचरमा हुने गोहीको सङ्ख्या चाहिँ बढ्छ भन्ने अपेक्षा गर्दछु।
बर्दिया राष्ट्रिय निकुञ्जको घडियाल गोही प्रजनन केन्द्रमा हुर्काइएका 5वटा गोही राप्ती नदीमा छोडिएको हो। हाल राप्ती नदीमा 25वटा गोहीहरू छोडिएको छ। घडियाल गोही संरक्षणसँगै राप्ती नदी प्रणालीलाई दीर्घकालीन रूपमा जोगाउने लक्ष्य लिएको छ। संरक्षण सफल बनाउन स्थानीय सहभागिता र निरन्तर अनुगमनको आवश्यक रहेको छ।
चाहिँ गोही चाहिँ देखिरहेको छ, तर हामीले प्रत्यक्ष देखेका छैनौँ। किन देखेका छैनौँ भनेपछि अब वासस्थानको धेरै समस्या पनि छ, मान्छेको मुभमेन्ट धेरै छ, जङ्गल के नदीमा सुन चाल्ने, माछा मार्ने धेरै मान्छेको सङ्ख्या भएको हुनाले चाहिँ घडियाल गोहीलाई बचाउने अवस्था चाहिँ छैन।
बेलैमा संरक्षण गरिएन भने डाइनोसोर जस्तै लोप उन्मुख अवस्थामा रहने हुँदा यसको संरक्षणका लागि सबै एकजुट हुन आवश्यक रहेको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, राप्ती नदी तटीय क्षेत्र, बाँके।
हिमाली जिल्ला डोल्पामा परम्परादेखि निरन्तर मनाउँदै आएको चैती पर्व रुङ सुरु भएको छ। डोल्पाको काइके गाउँपालिकामा बसोबास गर्ने ताराली मगर समुदायले एक महिनासम्म मनाउने महत्त्वपूर्ण चाड रुङ सुरु भएको छ। 11 महिना राजाको सेवा, एक महिना देउताको सेवा भन्ने किंवदन्तीसँग जोडिएको यो पर्व एक महिनासम्म मनाउने गरिन्छ। पर्वलाई चेली माइतीको मिलन, आफन्त तथा इष्टमित्रको भेटघाट, भावनात्मक सम्बन्धको पुनर्संयोजन र सामूहिक धार्मिक आस्थाको अभ्यासको रूपमा लिइन्छ। पर्वमा विभिन्न परिकार तयार गरी देवताको पूजा, सेवा, नाचगान र सांस्कृतिक क्रियाकलाप मार्फत समुदायबीच आत्मीयता अभिवृद्धि गर्ने चलन छ। यसैबीच सदरमुकाम दुनै स्थित ठुली भेरी नगरपालिका 4 तिप्ला गाउँमा मनाइने एक महिने लामो चैती पर्व भने सम्पन्न भएको छ। तिप्ला गाउँमा रोकाया बुढा र क्षेत्री समुदायले वर्षकै सबैभन्दा ठूलो सांस्कृतिक चाडका रूपमा चैती पर्व मनाउने गर्दछन्। पर्वमा चेलीबेटी, ज्वाइँ तथा आफन्तहरू एकै ठाउँमा भेला भई चुटकिला र लहरे नाच जस्ता परम्परागत नृत्य प्रस्तुत गर्दै सामूहिक रूपमा रमाइलो गर्ने गर्दछन्। सामाजिक एकता, धार्मिक सहिष्णुता र सांस्कृतिक पहिचानको प्रतीकका रूपमा स्थापित काइकेमा मनाइने रुङ र तिप्लाको चैती पर्व पर्याप्त प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको छ। मोरङको रङ्गेली 5-1 मा एक युवकले आफ्नै श्रीमतीको हत्या गरेर आत्महत्या गरेका छन्। रङ्गेली नगरपालिका 5 बहुवनका करिब 21 वर्षीय मुकेश कुमार मण्डलले रङ्गेली 5 धनपट्टी स्थित ससुराली घर पुगेर श्रीमतीको हत्या गरी आफूले पनि ज्यान फालेका हुन्।
मोरङको रङ्गेली 5 धनपट्टीमा एक युवकले आफ्नै श्रीमतीको हत्या गरे पश्चात आफूले पनि आत्महत्या गरेका छन्। रङ्गेली नगरपालिका 5 बहुवनका करिब 21 वर्षीय मुकेश कुमार मण्डलले रङ्गेली 5 धनपट्टी स्थित ससुराली घरमा पुगेर श्रीमतीको हत्या गरेपछि आफूले पनि ज्यान फालेका हुन्। मुकेश सोमबार बेलुका धनपट्टी स्थित ससुराली घर पुगेका थिए। राति सुतेकै ठाउँमा श्रीमती करिब 21 वर्षीय अम्बिका कुमारी मण्डलसँग विवाद भएको थियो। विवाद पश्चात अम्बिका कुमारीलाई मुकेशले चक्कु प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।
एउटा दुःखद घटना भएको छ। एकजना मुकेश कुमार मण्डल र अम्बिका कुमारी मण्डल भर्खरै नवविवाहित जोडी हो। दुईजना जोडीको चाहिँ घाँटी रेटिएर हत्या भएको अवस्थामा अहिले लासहरू हामीले यहाँ फेला पारेका छौँ। यसमा सम्पूर्ण अब यो कोशी अस्पतालको फरेन्सिकको विज्ञ डाक्टर पनि हाम्रै टिममा हुनुहुन्छ। त्यस्तै सोको अफसर पनि र हामी सबै अनुसन्धान अधिकृत लगायतको विज्ञ टिमहरू हामी यहाँ आएका छौँ। घटनास्थलमा आएर हामीले घटनास्थलको सूक्ष्म हिसाबले अवलोकन पनि गरेका छौँ।
घरेलु विवादको क्रममा मुकेशले आफ्नी श्रीमतीमाथि अन्धाधुन्दा चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट अम्बिकाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
श्रीमतीको मृत्यु भए लगत्तै मुकेशले पनि सोही चक्कुले आफ्नो घाँटी रेटेको र मुकेशको पनि घटनास्थलमै मृत्यु भएको थियो। घटनाको जानकारी पाए पश्चात मोरङ प्रहरी प्रमुख एसपी कवित कटवाल सहितको टोली घटनास्थल पुगेका थिए। प्रहरीले अहिले दुवै शव नियन्त्रणमा लिएर मुचुल्का उठाएर शवलाई पोस्टमार्टमको लागि कोशी अस्पताल विराटनगर पुर्याएको छ। उनीहरूबीच कुन विषयलाई लिएर विवाद भएको थियो भन्ने अझै यकिन हुन सकेको छैन। घटनाको वास्तविक कारण र अन्य पृष्ठभूमिको बारेमा विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा घरेलु विवादका कारण मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 5 मा दम्पतिको जसरी मृत्यु भएको यो प्रकरण आफैमा एउटा दुःखद त छँदैछ, तर यो घटनाको वास्तविक कारण र सूक्ष्म अनुसन्धान प्रहरीले अगाडि बढाएको हामीलाई जानकारी प्राप्त भएको छ। एबी न्युज खबरको लागि सहकर्मी मौसम रायको साथमा सचिन पोखरेल, विराटनगर, मोरङ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर लेखजङ थापाले जनताको विश्वासमा आफू खरो उत्रने बताएका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको ठूलो अपेक्षा रहेको भन्दै यसपटकको चुनाव पार्टीका लागि अवसरसँगै थप जिम्मेवारी पनि भएको महसुस भएको बताए। घर दैलो अभियानका क्रममा जनताले परिवर्तन चाहेको स्पष्ट रूपमा महसुस गरेको र आफूहरूले देशमै परिवर्तन ल्याउने दावी पनि उनले गरे।
यो प्रश्न मैले धेरैचोटि पनि यसलाई रेस्पोन्स गरिरहेको छु। खासै गर्ने हो भने म लिडरसिपमा विश्वास गर्छु, न कि एउटा चाहिँ अटोक्रेटिक मोडमा म जान चाहन्छु। मैले लिडरसिप गर्दै गर्दाखेरि मैले मभन्दा सेकेन्ड जेनेरेसनको लिडर्सहरू पनि अहिलेसम्म उत्पादन गरिसकेको छु। त्यसले गर्दाखेरि जुन सेवा मैले दिन्छु, जुन क्वालिटीमा सेवा दिन्छु, त्यो सेवा दिने चिकित्सकहरू म आफै हाम्रो टिममा चाहिँ सेकेन्ड जेनेरेसन पैदा भइसक्नु भएको छ। त्यसले गर्दाखेरि म यो विषय छोडेको होइन, उहाँहरूलाई गाइड गर्दै मैले समाजसेवामा पनि मैले चाहिँ योगदान दिन सक्छु भन्ने मलाई चाहिँ विश्वास छ।
उम्मेद्वार थापाले स्वास्थ्य क्षेत्रमा पनि उदाहरणीय परिणाम ल्याएर देखाउने प्रतिबद्धता समेत जनाए। नेपालमै दक्ष तथा विशेषज्ञ चिकित्सक उत्पादन गर्न दीर्घकालीन योजना आवश्यक रहेको उनको भनाइ छ। आफू नेतृत्व क्षमतामा विश्वास गर्ने व्यक्ति भएकाले चिकित्सक सेवा कहिल्यै नछोडेको र आगामी दिनमा पनि सबैलाई मार्गदर्शन गर्दै निरन्तर योगदान दिने प्रतिबद्धता जनाए। दुई निर्वाचन क्षेत्र रहेको पाल्पामा निर्वाचन प्रहरीका लागि सदरमुकाम तानसेन र पूर्व भेगीस्थित रामपुरमा तालिम सुरु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको आवश्यक सुरक्षा व्यवस्थाको लागि आवश्यक निर्वाचन प्रहरीका लागि तानसेनको श्रीनगर डाँडामा 1100ले तालिम लिएका छन्। पाल्पा जिल्लाभर 1597 जना निर्वाचन प्रहरीको लागि 10 दिने तालिम दिन सुरु गरिएको हो।
अहिले हाम्रो जिल्लाभरि सुरक्षा व्यवस्था मजबुत छ। आउँदै गरेको प्रतिनिधि सभा निर्वाचनको लागि हामीले जिल्लाभरि विभिन्न स्थानमा टोटल 24 घण्टामा 90वटा गस्ती परिचालन गरेका छौँ र अहिले हिजोबाट माघ 18 गतेबाट निर्वाचन प्रहरीको तालिम पनि सुरु भएको छ, जसमा कुल टोटल इपर्का रामपुर र जिल्ला प्रहरी कार्यालय गरेर 1418 जना निर्वाचन प्रहरीले तालिम गरिरहेको अवस्था छ।
निर्वाचन प्रहरीले सुरक्षाकर्मीसँगै मिलेर गर्नुपर्ने कामको प्रकृति, आचार संहिता, अनुशासन, उनीहरूले पाउने सेवा सुविधा तथा गलत गरे कारवाही सम्बन्धमा तालिममा प्रशिक्षण दिइनेछ। हरेक 100 जनालाई 2 जना जनपद प्रहरीले तालिम प्रदान गरेका छन्। निर्वाचन प्रहरीलाई आधारभूत तालिम दिने र उनीहरूलाई पाएक पर्ने स्थानमै थप तालिमको व्यवस्था समेत गरिनेछ। उनीहरूलाई माघको अन्तिम साता कार्यक्षेत्रमा परिचालन गरिनेछ। पाल्पामा जनपद प्रहरीतर्फ 1418 जना माग गरिएको थियो, जसमा 120 जना वैकल्पिकमा राखिएको छ। सशस्त्र प्रहरी बल नेपाल गुल्म नम्बर 35 पाल्पातर्फ 179 जनाको माग गरिएको थियो। नवज्योति मध्यवर्ती सामुदायिक वन भरतपुर 6 चितवनले वनभित्र रहेका रुखका जरामा शिव, गणेश र गौतम बुद्धका आकृतिसँगै हात्ती, गैंडा लगायतका जनावर तथा विभिन्न प्रजातिका चराका आकृति कुदिएको जरा पार्क बनाउन सुरु गरेको छ। 16वटा जरामा आकृति राख्ने योजनासहित काम भइरहेको वन उपभोक्ता समूहले जनाएको छ। रुखका जरालाई सदुपयोग गर्दै पर्यटनसँग जोड्ने उद्देश्यका साथ काम अघि बढाइएको हो।
यस क्षेत्रमा रहेका जराहरूलाई नै व्यवस्थित गरेर यसलाई विभिन्न आकृतिमा ढालेर यसलाई चाहिँ हामीले जरा पार्कको रूपमा अगाडि बढाउने लक्ष्यका साथ यो काम हामीले सुरुवात गरेका छौँ। हाम्रो यो नितान्त नवज्योति मध्यवर्ती सामुदायिक वनको आफ्नै कन्सेप्ट हो यो। जसरी हामीले चाहिँ स्टोन पार्क चलेको देख्यौँ, त्यस्तै गरेर हामीसँग सीमित साधन र स्रोतको हिसाबले ठुल्ठुला काम गर्न नसकेको परिप्रेक्ष्यमा यहीँ खेर गइरहेको जरालाई पनि प्रयोग गरेर स्टोन पार्क चल्ने, जरा पार्क किन नचल्ने त भन्ने कन्सेप्टका साथ यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
रुखका जरालाई सदुपयोग गर्दै पर्यटनसँग जोड्ने उद्देश्यका साथ काम अघि बढाइएको हो। यसै सामुदायिक वनभित्र रहेको किङफिसर तालको संरक्षण गर्दै वन, वन्यजन्तु र वातावरणमा असर नपर्ने गरी पर्यटनसँग जोड्ने योजना सामुदायिक वनको छ। यसबाट वन उपभोक्तालाई आय आर्जनमा टेवा पुग्ने विश्वास लिएको छ। हाल जरा पार्क निर्माणका लागि स्थानीय कालीगढहरूले काम गरिरहेका छन्। दैनिक 4 जना कालीगढले जरामा विभिन्न किसिमका आकृति निर्माण गरिरहेका छन्। बालबालिकादेखि वृद्ध वृद्धासम्मले मनोरञ्जन लिन सक्ने गरी जरा पार्क निर्माण गर्न लागि हो। क्वेने अर्थात् घोडे घोताने गुरुङ समाज युकेले मुस्ताङको पवित्र धार्मिक कागबेनीमा बौद्ध गुम्बा निर्माण गरेको छ। करिब 63 लाख रुपैयाँमा निर्माण गरिएको गुम्बाले धार्मिक पर्यटक बढाउने विश्वास समाजले गरेको छ। एक वर्षभित्रमा निकै मेहनतका साथ पवित्र भावनाले गुम्बा निर्माण गरिएको गुम्बा निर्माण समितिले जनाएको छ। दुर्गम र अति पवित्र रमणीय ठाउँमा गुम्बा निर्माण गरिएकाले खर्चिलो र समय लागेको समितिको भनाइ छ।
जम्मा 63,24,169 रुपियाँ आजको दिनसम्मको खर्च गुम्बाको यति भएर अहिले चाहिँ सम्पन्नमा भएको छ। र यो गुम्बा कुने गुन्डे घोटाने समाज युकेले अघि नै मैले भनिसकेँ, सम्पूर्ण प्राणी जगतको हितको लागि र सम्पूर्ण समाजको लागि बनाइएको बेहोरा यहाँहरूलाई जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
पितृहरूको अस्तु विसर्जन गरिने पवित्र धार्मिक स्थलको रूपमा रहेको कागबेनीमा गुम्बा निर्माणले बौद्ध धर्मका प्रवर्तक तथा धार्मिक पर्यटकहरूको चहल पहल बढ्ने विश्वास गरिएको छ। कागबेनी मुक्तिनाथ कोरोला नाकाको भ्रमणका क्रममा सो ठाउँका लागि केही न केही गर्ने मनमा इच्छा व्यक्त भएपछि अग्रजहरूको सल्लाह अनुसार गुम्बा निर्माण गरिएको समितिले जनाएको छ। चितवनको प्रख्यात 20 हजारी तालमा पर्यटकको संख्या बढ्दै गएको छ। सन् 2003मा विश्व रामसार सूचीमा सूचीकृत ताल पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आएको हो। आसपासको क्षेत्र सिंचाई गर्ने उद्देश्यले खगेरी खोलाको पानी जम्मा हुँदा ताल बन्न गएको छ। मुहानबाट करिब 20,000 फिट दूरीमा रहेकाले तालको नाम 20 हजारी ताल रहन गएको बताइन्छ। भरतपुर महानगरपालिका र रत्नगर नगरपालिका क्षेत्रभित्र 3200 हेक्टरमा फैलिएको यो ताल समुद्री सतहबाट 286 मिटर उचाइमा अवस्थित छ। यहाँ पानीमा आश्रित पाटेबाघ, गैंडा, चितल, भुँडीफोर, गरुड, जीवा, सार, महाचिल, मालक हाँस, सुनगोहरो, गोही लगायतका वन्यजन्तु पाइन्छन्। पूर्व पश्चिम राजमार्गको दक्षिणतर्फ अवस्थित यो क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। तालको पानीको स्रोत वर्षाको पानी र खगेरी नहर हो। यहाँ 154 प्रकारका वनस्पति, 37 प्रजातिका किरा फट्याङ्ग्रा, 25 प्रकारका माछा, 30 प्रकारका उभयचर, 33 प्रकारका स्तनधारी जनावर पाइन्छन्। त्यस्तै 273 प्रकारका चरामध्ये 60 प्रजाति सिमसारमा आश्रित रहेका छन्। विश्व स्तरमा दुर्लभ 14 र राष्ट्रिय रूपमा दुर्लभ 23 प्रजातिका चरा देख्न सकिन्छ। ताल क्षेत्रका प्रमुख समस्या मिचहा प्रजातिको विस्तार, कमजोर माटोको बाँध, ताल पुरिँदै जानु, खेतबाट आउने रसायनको मिसावट, अतिक्रमण तथा पानीको दिगो प्रयोग नहुनु रहेका छन्।
नारायणी नदीमा जल पर्यटनको प्रवर्धन र यहाँका धार्मिक पर्यटकीय क्षेत्रलाई जोड्ने उद्देश्यले नवलपुरको गैडाकोट स्थित नारायणी नदीबाट नेपालकै पहिलो क्रुज सञ्चालनमा आएको छ। नवलपुर र यस क्षेत्रमा पर्यटकीय क्षेत्रमा दिगो र सम्भावनायुक्त नयाँ गन्तव्य बनाउने योजनासहित राइनो क्रुज सञ्चालनमा ल्याइएको हो। क्रुज सञ्चालन उद्घाटनका क्रममा गैडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीले राइनो क्रुज गैडाकोटको नमुना गहन भएको उल्लेख गर्दै यसको सञ्चालनमा आवश्यक पर्ने सहयोग पालिकाले गर्ने बताए। क्रुजले यहाँको पर्यटन प्रवर्धनमा निकै टेवा दिने भन्दै नगर प्रमुख अधिकारीले क्रुजलाई देवघाट धामसम्म मात्र नभई देवघाट धाम र त्रिवेणी धामसम्म जोड्नुपर्नेमा जोड दिए।
यसले पर्यटन प्रवर्धनको लागि निकै टेवा दिन्छ भन्ने मलाई लागेको छ। आज देवघाटसम्म यहाँहरूले जुन सञ्चालन गर्न लाउनु भएको छ, यसले देवघाट मात्र नभइकन यसमा विभिन्न बेरोजगारहरू खडा हुन्छन्, किनभने यहाँ यो नदी अलिक बढी गहिरो नभएको ठाउँमा यो अलिक जान सक्दैन, उक्लिन सक्दैन, यो चाहिँ बगचुवानिर त्यहाँ चाहिँ जान सक्दैन जस्तो लाग्छ। त्यहाँ यसलाई छुट्टै किसिमले यसलाई खोलेर चाहिँ अझै बाटो बनाउनु पर्छ भन्ने मलाई लागेको छ।
क्रुज सञ्चालक संस्था राइनो वाटर इन्टरटेनमेन्ट प्राली एवं होटल रिभर क्राउन प्रालीका प्रबन्ध निर्देशक दीपक ढुङ्गेलले क्रुजले देवघाटबाट दक्षिणतर्फ नारायणी नदीमा 40 किलोमिटर यात्राको अनुमति पाएको बताए। परियोजना नारायणी नदीको राष्ट्रिय जलयात्रा सम्भावना, धार्मिक पर्यटन, दिगो पर्यटन र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनासँग प्रत्यक्ष रूपमा जोडिएको उनको भनाइ छ।
नारायणी नदीको गहिराई, चौडाई र वर्षभरिको बहावले यहाँ निरन्तर क्रुज सञ्चालन सम्भव बनाउँछ, जुन नेपालमा दुर्लभ सम्भावना हो। हालसम्म राइनो क्रुज र होटल रिभर क्राउन गरी संयुक्त रूपमा करिब 50 करोड रुपियाँ बराबरको लगानी भइसकेको छ। आगामी दिनमा हामीले यसलाई थप लगानीसहित आइपिओको मोडेलमा लाने सम्भावनालाई अगाडि सार्ने योजना बनाएका छौँ।
2.5 तले क्रुजको लम्बाइ 95 फिट एवं चौडाइ 21 फिट रहेको क्रुजको पूरा क्षमता 200 जना भए पनि 150 जनालाई सेवा उपलब्ध गराउने गरी सञ्चालनमा ल्याइएको हो। क्रुजिङका लागि साधारण टिकट 500, ब्रेकफास्ट क्रुजिङको 1500, लन्च क्रुजिङको 2000 तथा डिनर क्रुजिङको 3000 एवं अन्य कार्यक्रमको प्याकेज अनुसार शुल्क निर्धारण गरिएको छ। अबको पालो एभिन्यू जाट बिजनेस। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मन्त्रालय मातहतका निकायबाट भएका काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। मंगलबार सिंहदरबारमा आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री भण्डारीले मन्त्रालय मातहतका निकायबाट भएका काम कारबाही जनमुखी हुन नसकेको र सेवाग्राहीहरूले गुनासो गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। श्रम क्षेत्रमा आफू अनुकूलको कार्यविधि बनाउँदै सिन्डिकेट खडा गरेको र श्रमिक मैत्री बन्न नसकेको उनको भनाइ छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारको क्षेत्रमा फ्री भिसा र फ्री टिकटको प्रावधानले विसङ्गति भित्राएको भन्दै यसलाई खारेज गर्नुपर्ने पनि बताए।
धेरै जसो कुरो चाहिँ बदनियतपूर्ण ढङ्गले कार्यविधि बनाउँदै सिन्डिकेट खडा गर्दै गरेको कुरो सत्य हो। अनि त्यो सेवाग्राहीलाई, त्यो श्रमिकलाई दुःख दिनसम्म दिने, हामी श्रमिक मैत्री नबनेकै हो। डिग्निफाइड मर्यादित कामदार बनाउने भन्यो भने कहिले बनेको छैनौँ। एक नम्बर कुरो त के छ भने सबभन्दा त्यो वैदेशिक रोजगारसँग जोडिएको कुरो जसले जेसुकै बन्यो भने त्यो फ्री भिसा र फ्री टिकटको वाला जुन छ नि, त्यसले विसङ्गति भित्र छ।
मन्त्री भण्डारीले बाहिरबाट हेर्दा राम्रो देखिए पनि फ्री भिसा र फ्री टिकटको व्यवस्थाले राजस्व चुहावट, कर छली र सङ्गठित अपराधलाई बढावा दिएको बताए। उनले वैदेशिक रोजगारी जानेलाई बिना धितो ऋण दिने, स्वास्थ्य परीक्षण निशुल्क गर्ने र सबै सिन्डिकेट खारेज गर्नुपर्नेमा जोड दिए। विश्व बैंकले नेपालमा साना तथा मझौला उद्यम एसएमईहरूको वित्तीय पहुँच विस्तार तथा रोजगारीमा आधारित आर्थिक वृद्धि प्रवर्धन गर्न 9 करोड 50 लाख अमेरिकी डलर बराबरको परियोजना स्वीकृत गरेको छ। वासिङटन डीसी स्थित बैंकको प्रधान कार्यालयले आज जारी गरेको विज्ञप्ति अनुसार परियोजनाबाट 1 लाख भन्दा बढी एसएमई लाभान्वित हुने अपेक्षा गरिएको छ। साथै जोखिम साझेदारी विस्तार, वित्तीय दिगोपन सुदृढीकरण तथा महिलाद्वारा सञ्चालित व्यवसायलाई उत्पादन सुरु गर्न निक्षेप तथा कर्जा ग्यारेन्टी कोष DCGF लाई सुदृढ बनाइनेछ। यसैबीच मालदिप्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका देशीय निर्देशक डेभिड सिस्लेनले उक्त परियोजना मार्फत वित्तीय पहुँच सहज बनाएर तथा कारोबारी अवरोध घटाएर वित्तीय समावेशिता विस्तार, एमएसएमईलाई क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा समेट्न सहयोग र निजी क्षेत्र नेतृत्वको रोजगारी सृजनामा योगदान पुग्ने बताएका छन्। दिगो तथा समावेशी वित्त परियोजना SIF विश्व बैंकको सहयोगमा 2024मा सम्पन्न वित्तीय क्षेत्र स्थायित्व तथा आर्थिक वृद्धिका लागि वित्त सम्बन्धी विकास नीतिगत कर्जा DPC श्रृङ्खला अन्तर्गत गरिएका सुधारको निरन्तरता हो। अबको पालो कृषि खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका किसानले यस वर्ष करिब 2 करोड बराबरको सुन्तलाको व्यापार गरेका छन्। 42 घरधुरीको बसोबास रहेको दोसल्ला गाउँमा गत वर्ष सुन्तलाबाट 1 करोड 80 लाख भित्रिएको थियो। यसपालि दाना कम लागे पनि मूल्य बढेको र नयाँ बिरुवामा दाना लागेकाले समग्रमा गत वर्षकै अनुपातमा आम्दानी भएको हो।
फरक भयो। अनि चाहिँ पोहोर चाहिँ अब 2मा बेचियो भनेपछि चाहिँ अहिले चाहिँ अनि फर्स्ट बेच्नेहरूले 16मा बेचे, त्यहाँबाट 18, त्यहाँबाट 19, 20, 2 21सम्म पनि गयो। अनि अहिले चाहिँ हामीले लास्टमा अब 2500 रुपियाँ क्यारेट यहाँबाट चाहिँ पठाइँदैछ। अहिलेसम्म छ, बुटैमा छ त, अब टिपिएको नि छैन नि त। कृषकले जति भाउ भयो उति राम्रो त हो होइन, हामीले 25मा पठाउँदैछौँ।
म यसै दोसल्ले व्यवसायिक सुन्तला जात कृषक सङ्घको अध्यक्ष पनि र गत वर्षको एभरेजमा यो वर्ष उत्पादनमा कमी नै हो र गत वर्षभन्दा अहिले कमी भए पनि क्वालिटीमा चाहिँ गत वर्षभन्दा अहिले राम्रो छ र त्यति धेरै कमी त होइन, 3 भागमा 4 भागमा 3 भाग जति उत्पादन भएको, एक भाग जति गत वर्षभन्दा कमी नै छ। तर गत वर्ष लगभग हामीले 1 करोड 80 लाखको बिक्री गरेको थियो हाम्रो यो दोसल्लेबाट भने यस वर्ष चाहिँ गत वर्षको अनुपातमा चाहिँ गत वर्ष उत्पादन बढी भयो, मूल्य कम्ती थियो भने यस वर्ष चाहिँ अलिक कम्ती उत्पादन छ तर मूल्य बढी छ। त्यसले गर्दाखेरि अनुपात लगभग बराबरी नै जस्तो छ, सन्तुष्टि नै छ दोसल्लेमा र आउँदो वर्ष चाहिँ पक्कै पनि उत्पादनमा चाहिँ बेसी नै हुने अपेक्षा राखेको छ।
बढी मूल्य पार्नको लागि माघ महिना लागेपछि सुन्तला टिपेर बजार पठाउन थालेका छन्। देशका धेरै ठाउँका बगैँचा रित्तिएपछि याम सकिने समयमा सुन्तला टिप्न थालेको दोसल्लेका किसानले विगतको तुलनामा राम्रो मूल्य पाएका छन्। यसअघिका वर्षमा मङ्सिर पुस महिनामा सुन्तला बिक्री गर्दा 20 किलोको प्रतिक्रेट 1700मा बिक्री हुने गरेको थियो। यसपालि प्रतिक्रेट 2500 मूल्यमा बिक्री भइरहेको छ। अन्यत्रको सुन्तला सकिएकाले व्यापारीले माघ 15 पछि प्रतिक्रेट 3200 सम्म मूल्य तिर्न तयार भएका छन्। पोखरा र काठमाडौँका व्यवसायी बगैँचामै पुगेर सुन्तला खरिद गरेपछि अहिले धमाधम सुन्तला टिप्ने काम भइरहेको छ। दोसल्लेमा 10,000 सुन्तलाका बोट छन्। 2068 सालमा पोखराबाट माटो परीक्षण विभागबाट विज्ञ ल्याएर माटो परीक्षण गरी सुन्तला खेतीमा लागेका दोसल्लेवासीले हरेक वर्ष सुन्तला खेतीलाई विस्तार गर्दै लगेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबले सहज जित निकालेको छ। मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा जावलाखेलले नव जनजागृति युवा क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। जावलाखेलको जितमा हरिश भट्टले 8औं मिनेटमा सिस्ने खोलाले पेनाल्टी मार्फत सिसो खोलेले पेनाल्टी मार्फत 10औं मिनेट, युवराज ढकालले 42औं र धर्मेन्द्र कुमारले 86औं मिनेटमा गोल गरे। जितसँगै 5 खेल खेलेको जावला खेलको 6 अङ्क भएको छ। समान खेल खेलेको नव जनजागृति युवा क्लब अङ्कविहीन अवस्थामा छ। त्यस्तै मंगलबार नै भएको अर्को खेलमा न्युरो टिम एनआरटी र एपीएफ क्लबले बराबरी खेल्दै अङ्क बाँडे। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेल गोलरहित बराबरीमा सकिएको हो।
झापाको भद्रपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता हुने भएको छ। भद्रपुर स्थित मेची क्याम्पसको क्रिकेट ग्राउन्डमा 15 वर्षपछि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हुने भएको हो। माघ 21 गते सञ्चालन हुने Koshi Pathibhara Indo Nepal T20 cricket championship प्रतियोगिताको तयारी लगभग अन्तिम अवस्थामा पुगेको छ।
र यो विगत यहाँ चाहिँ धेरै झार जङ्गलमा कहाँ कहाँ बाहिरबाट आउने अनि यसो चाहिँ लागु औषध खाने, अनि यसलाई निराकरण कसरी गर्ने भन्दाखेरि एउटा कम्तीमा एउटा चाहिँ खेल मैदान बनाऊ, त्योभन्दा अगाडि पनि थियो यहाँ खेल मैदान होइन। अनि त्यसपछि हामीले सुरु गरेको। अहिले यो मैदान मलाई लाग्छ प्राय प्राय खेल जानकारहरूले के भन्छ भने यो जुन किसिमको तयारी छ यो खेल मैदान यो अन्तर्राष्ट्रिय लेभलको छ भन्छ। र यसको
आज नेपालले जुन क्रिकेटमा गरिरहेछ, हामीले भद्रपुरमा गोल्ड कप पनि गऱ्यौँ, आज हामीले यहाँ तपाईँको क्रिकेट गर्दैछौँ। यो चाहिँ कस्तो भयो भने भद्रपुर जहिले पनि एउटा पिछडिएको ठाउँ भनेर भन्थ्यो क्या, र हामीले भद्रपुरलाई उठाउनको लागि चाहिँ केबाट गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो खेलकुदको माध्यमबाट हामी अगाडि बढिरहेको छौँ।
ग्राउन्ड एकपटक क्यानले लगानी गरेर स्थापित भएको ग्राउन्ड हो, बिचमा जीर्ण रह्यो र म नगर प्रमुख भएपछि मैले नीति तथा कार्यक्रममै राखेर पनि यसलाई सार्वजनिक गरेँ, यसको संरक्षण गर्नुपर्छ भनेर। र पछिल्लो समय यहाँका उद्योगिक व्यवसायी साथीहरू, हाम्रो 8 नम्बर वार्डको वडा अध्यक्षज्यू विशेष लाग्नुभयो र यसलाई उजागर गर्न त्यो लाग्नुभयो र त्यो लागेदेखि नै म निरन्तर यो ग्राउन्डलाई निर्माण गर्ने कुरामा जोडिरहेको छु।
र यो क्रिकेट मात्रै नभएर यो भद्रपुरको सान मान र गौरवको विषय पनि हुनेछ भन्न चाहन्छु। र यसले जो युवा पिँढीहरू हुन्छ, जो दुर्व्यसनमा हुनुहुन्छ, जो कुलतमा लाग्नु भएको छ, त्यसलाई डाइभर्ट गर्ने पनि यसले ठुलो सपोर्ट गर्छ भने राष्ट्रिय खेलाडीको उत्पादन काम पनि यसले गर्नेछ।
प्रदेश सरकारको सहयोगमा इन्डो नेपाल T20 cricket championship हुने भएको हो। खेल क्षेत्रको प्रवर्धन र खेलाडी उत्पादनलाई बढावा दिन प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। अबको पालो खास खास खबर। नेपाली कंग्रेसले पार्टीको जनमत बुझ्न प्रदेशगत रूपमा नेताहरूलाई जिल्ला तोकेर जिम्मेवारी दिएको छ। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको निर्वाचन परिचालन समितिले देउवा र कोइराला पक्षका नेताहरूलाई पनि समेटेर जिल्ला तोकेर नेताहरूलाई जिम्मेवारी दिएको हो। नेकपा एमालेका रूपन्देही 4 का उम्मेद्वार प्रमोद कुमार यादवले मर्चवार क्षेत्रको समग्र विकास र देशको समृद्धिका लागि एमालेको जित अनिवार्य रहेको बताएका छन्। मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले पछिल्लो समय एमालेप्रति जनसमर्थन बढ्दै गएको दावी समेत गरे। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अघि सशस्त्र प्रहरीमा राजीनामा दिन समेत नपाइने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 बमोजिम निर्वाचनलाई लक्षित गर्दै बलले आफ्ना सम्पूर्ण कार्यालयमा खटिएका कर्मचारीलाई राजीनामा, रवाना र बिदा दिन बन्द गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा सामान्य बदली भई मुख्यतया मौसम सफा रह्यो। आज राति गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बदली भई उच्च हिमाली भागमा मध्यम हिमपात र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।